मलाई माल चाहिँ त्यसरी दिनुपर्छ है। चक चक।
कति कतिमा हुँदैछ हौ यो डिल चाहिँ?
यो
यसको डिल हुँदैछ हाम्रोमा, यो पुरै सुनले बनाएको रहेछ कि, अर्को पनि पाउँछ अरे भेलभेटको, तर यसको चाहिँ यसको
हजुर। कति लगाउनु भयो तपाईँले?
होइन सबभन्दा त यहाँ रहेछ नि, कुन चाहिँ जिआरको यो, कुन चाहिँ गोर्खाको?
भन्दा ज्यादा चाहिँ यसको भ्यालु ज्यादा पऱ्यो हो।
हजुर
अनि यसको भ्यालु ज्यादा पर्दा चाहिँ यो चाहिँ एउटा हामी मेमोन्टो दिनु लागेको नि त। अन्त चाहिँ
कति लगाउनु हुँदैछ तपाईँले यसको?
अब खै आकाशमा मिलाएको हिसाब किताब
14 दिइहाल्यो नि, 1400।
14 चाहिँ भन्नु हुँदैछ।
उहाँको चाहिँ 14 मोलभाउ भइरहेछ।
मोलभाउ भइरहेछ।
हजुर
अब यहाँनिर अलिकति
अनि श्री किराँतले अलिक 14देखि घट्छन् होला नि त।
घटाउनु त हुन्छ, मिल्छु भन्दैछ।
खै हुनु त हुन्छ, 13 चाहिँ दिनुहोस् अब।
लु 13मा आइपुग्यो है, 13मा आइपुग्यो।
13
मैले चाहिँ लास्ट 12सम्म चाहिँ भन्दैछु।
होइन 12मा त
तपाईँ 12, तपाईँ 13, लु 100को फरक पर्यो। लु
12सम्म मिल्यो।
मध्यमार्ग खोज्नु पर्यो अब।
यसो गरौँ 12, 8 12ले पिर्छ तपाईँलाई पनि मलाई पनि, सबै यो हाम्रो नेपालीको प्रथादेखि हो। 808 ए 50 रुपियाँ चाहिँ थपिदिनुहोस्।
लु 50 थपिदिनु पर्ने भयो।
ल अब चाहिँ तपाईँलाई पिर्दैन है,
अन्त 8 12ले उयो गरेर त 12 10 मात्रै दिन्छु नि त।
8 12ले त पिर्छ होइन, 50 त दिनै पर्यो।
12 10 मिल्दैन।
लु फाइनल कति अरे डाक्टर किराँतको कति आयो यो?
अब उहाँलाई पनि घाटा नपर्ने, मलाई पनि घाटा नपर्ने, 12 र 8ले पिर्छ पनि 1250 दिनुहोस् भनेको।
1250।
एकदम राजी भयो उहाँ पनि, हो
राजी हो?
राजी राजी
12.5मा मिल्यो है डिल।
मिलाएको भयो नि अब तपाईँले
भनेको ठिकै हो नि।
मोलतोल कसरी गर्नुभयो अब तपाईँलाई थाहा छ।
लु 12.5मा सोल्ड, सोल्ड
सोल्ड होइन।
लास्ट फाइनली
12.5मा यो खुकुरी आयो।
हजुर दामी छ नि, हेर्नुहोस् न, माल चिनेर लान्छ नि हौ मान्छेहरू।
यो चाहिँ कसैलाई मेमेन्टो दिने। अब यसको धेरै कामहरू छ, यसको कभर बनाइन्छ, यसको ग्लासको बनाइन्छ, धेरै कुरो छ काम।
यसको यो फर्निचर जस्तो स्ट्यान्डहरू बनाएर चाहिँ
लु डिल पक्का भएन, डिल डन, सोल्ड, थप्पा लाग्यो 12.50मा।
डिल एकदम फाइनल लाग्यो। 12।
हात मिलाउनुहोस्।